हेलो गाइज, हामीहरू चाहिँ अफरोड हिँडिरहेका छौँ होइन। अहिलेसम्म दुई घर हेऱ्यौँ है। पहिला हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ यसो पालो दिइरहेछौँ होइन। ज्येष्ठ नागरिक कता कता हुनुहुन्छ खोज्दै खोज्दै हामीहरू हिँडिरहेछौँ। अनि त्यस पछाडि चाहिँ ज्येष्ठ नागरिक भएको घरमा जाने, उहाँहरूलाई चेक जाँच पनि गर्ने होइन। एक दुईवटा यसो औषधिहरू दिने गरिन्छ। अहिले पनि हामी ज्येष्ठ नागरिक भएको ठाउँ जाँदैछौँ होइन। तर हामी चाहिँ खतरा ठाउँमा छौँ। हजुरले सिन अवलोकन गर्नुहोस् क्या। यहाँ त मलाई फेरि सिन देखेर चाहिँ लोभ लाग्छ क्या होइन। अहिले रुख आएर छेकियो है, सिन देखेर लोभ लाग्छ होइन। आऊ आऊ यो गाइजहरू यस्तो छ बाटो चाहिँ पुरै अफरोड रहेछ होइन। हाम्रो दाइले बाइक राइडिङ हान्नु भएको, म पछाडि रिल्याक्स हानेर बसिरहेको, फ्लेक्स हानेर बसिरहेको छु गाइजहरू। हाम्रो चाहिँ बाइक यता छ है, दाइले बाइक बेचिदिन्छु भनेर बेचिदिनु भएन।
अब कार लिएर हिँड्छ नि त, बाइकको चाहिँ कार लिएर हिँड्ने।
हजुर कार भए त यहाँ हुन्थेन त यार, बाइकै चाहिन्थ्यो यार।
मेरो टुकेटी जस्तो, मेरो टुकेटी जस्तो नि त।
हजुर हामी चाहिँ लेकमा पुग्यौँ गाइजहरू, लेकमा। अब कन्टेन्ट हो गाइजहरू, कन्टेन्ट है। अब यो पनि कन्टेन्ट हो। अफिसको काम सँगसँगै मैले मेरो आफ्नो काम पनि गरेको छु। एक तिर चाहिँ दो शिकार है। यसरी हामीले चाहिँ बिरामीहरूलाई चेक जाँच गर्ने, औषधि वितरण गर्ने, ट्यागको बाहिर गफसप लगाउने। अब मेरो कामै भनेको गफ लगाउने काम हो खास, किनकि स्वस्थ जीवनशैली भनेको अहिले चाहिँ गफ लगाउने, गफ लगाएर मान्छेलाई कन्भिन्स गर्ने यो खासमा होइन। तर पालिकाले यो क्षेत्रलाई अथवा नेपाल सरकारले भनौँ न यो क्षेत्रलाई यसरी अगाडि बढाउनुपर्छ भन्ने चाहिँ खासै मेसो पाएको छैन अझै पनि होइन। तर हामीले हाम्रो सक्ने ठाउँबाट गरिदिउँ अलिअलि होइन। अब अरू त अब के गर्न सकिन्छ त, हामीले केही गर्न सकिन्छ र सकिन्न। अब सरकारै लाचार छ, देशै लाचार छ होइन, विश्व नै लाचार छ नसर्ने रोगका अगाडि होइन। तर आज हामीले त यति त गरेका छौँ कमसेकम, हो कि नै भन्नु त। यति गरिदिने मान्छे पनि छैनन् के, समस्या त त्यो भएर हो नि त। ओ my good, हिँडो हिँडो गाइज, ढुकुर ढुकुर। यति माथि पनि गाउँ छ दाइ, फर्स्टमै माथि रहेछ त यार, यता बाटै रहेछ त यार।
अहिले यो ठाउँ चाहिँ तल्लो पारी भन्छ, एउटा माथिल्लो पारी भन्ने छ। त्योभन्दा माथि पनि एउटा गाउँ छ, त्योभन्दा माथि,
यो सब ठाउँ तपाईँले आफ्नो तार बिछाइसक्नु भएको।
अनि त्योभन्दा माथिपट्टि पनि एउटा चाहिँ रिमिया भन्ने
रिमिका लेक भने त उता पर्दैन, तिनमै पर्छ।
रिमिया माथि पनि छ। तर मान्छे पहिला त गाउँ थियो, अहिले त्यहाँबाट अलिक तल झरेर कोही तलतिर जान्छ, कोही चाहिँ तल झर्नु भयो।
तर लास्ट गर्मी त लास्ट यार, बाइकमा बस्दा पनि पसिना आयो यार।
अब टुक्का घुम्छ
यो तल कतातिर जाने बाटो हो त? तर हामी 1 किलोमिटर हिँडे पनि यार यो उकालोमा त वास्तवमै लामो मान्छे हिँड्ने हो किन भन्नु त।
हामी गोरुङ्गातिर डाँडो भयो,
गरुङ्गातिर टाढो हेर्नु। ए यता खोटो पनि निकाल्छन्। ए खोटो निकाल्ने गाइदियो, यो खोटो निकालेर राख्ने हो है।
गोरुङ्गा डाँडो
यो खोटो भने त सल्लोबाट निकाल्ने, सल्लो हो है। सल्लो भने त थाहा छ, सल्लाबाट चोप निकाल्छौँ खोटो।
तल्लाको
त्यो रोड बनाउँदाखेरि चाहिँ त्यसलाई हामीले प्रयोग गर्छौँ, युज गर्छौँ है।
फोटो धेरै किसिमको प्रयोग गर्दो रहेछ।
औषधिमा पनि प्रयोग हुन्छ, ब्युटी पार्लरको पनि उसमा पनि काम हुन्छ, छालाको समस्यामा पनि काम हुन्छ, सबैमा प्रयोग हुन्छ। लगेर कसले के गराउने भन्ने कुरो हो क्या त। तर त्यसको रुख चाहिँ हानिकारक हुन्छ भन्छ क्या माटोको लागि, त्यसमा एसिड बढी हुन्छ नि त, चुकिलो हुन्छ नि त।
त्यसले पानी सुकाउने
मुनि मुनि म्या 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 बाख्रो गाइजहरू, बाख्रो दुब्ली दुब्ली बाख्रो म्या म्या। यही गाउँ हो।
ब्याङ्क पनि अहिले माथिल्लो गाउँ पनि छ, तर माथि चाहिँ अहिलेसम्म छैन।
यहीँ गरौँ नि यहाँबाट आजलाई यति गरौँ के होइन र, के अनि धेरै ठाउँ जाने र?
हो होइन, यहीँ पनि चार पाँचजना बोही हुनुहुन्छ गर्नु
बाइक कस्तो घुमाउँछ त अहिले यहाँबाट हामीले?
बोही
म्या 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 मुनि टिमुर पनि रहेछ त यहाँ त, टिमुर पनि रहेछ, टिमुर छ।
हुन्छ कि
ल जाउँ।
एकजना बोही यहाँ हुनुहुन्छ, एकजना बोही दुईजना आउनुहुन्छ, एकजना त्यहाँ हुनुहुन्छ।
कहाँ यो घरमा? यो घरमा
त्यहाँ माथि बसेर हो क्या पेट मजाले बस्ने हो कि बुहारी कहाँ बाख्रा हेर्न
कहाँ? चाबी लाउनु पर्दैन।
हामी खोले लान्छ अरे।
त्यसो लग्यो भने फेरि मैले कसलाई तिराउनु त, तपाईँलाई तिराउने?
लान्न लान्न लु। बुवाई नमस्कार।
नमस्ते आमा, नमस्ते। सन्चै हुनुहुन्छ?
हजुर आमा नमस्कार।
नमस्ते। ल
यहाँ उसलाई चाहिँ के गरे गाउँ डुलाएको के ल मोबाइल भन्दाखेरि तपाईँ उहाँ चाहिँ रम्बा गाउँपालिका आयुर्वेदको डाक्टर भन्ने कि अब के भन्ने त्यो होइन त, डाक्टरै भन्नु पऱ्यो हामीले होइन त, हामीले बुझ्ने।
पसल पनि रहेछ त्यहाँ।
अनि अब गाउँघरमा बुढाबुढीको प्रेसर चेक गर्ने, घोडो के छ समस्या त्यो बुझ्दै आउनु भएको छ। अनि म चाहिँ अब कहाँ कहाँ आउनु, म त सबै ठाउँ डुल्ने, को कहाँ बुढी छन्, कहाँ चाहिँ तन्नेरी छन् होइन त जानेको। अनि त्यसपछि फल्ना फल्ना लाइन भनेर अनि त्यसपछि म चाहिँ उहाँलाई लिएर आएको होइन।
हजुर गर्ने
यसलाई भन्छन् तल्लो क्वादी थपना, रम्बा गाउँपालिका 3 नम्बर वडा
वडा। यहाँ माथि पनि गाउँ रहेछ, मलाई थाहा थिएन यहाँ माथि गाउँ छ भनेर।
है।
यहाँभन्दा माथि पनि गाउँ छ?
अलिभन्दा माथि पनि गाउँ छ
त्यस्तो हो।
हो तल्लो क्वादी
तर कति अग्लो औषधि खानु भएको छैन?
औषधि खाँदै हो।
खानुहुन्छ? त्यही पछि प्रेसरले हानिसकेपछि औषधि खानु सुरु गर्नुभयो। प्रेसर त हाई रहेछ त, 120/100 छ त।
हो।
कतिको चेक गराउँछ प्रेसर? प्रेसर कतिको चेक गराउनुहुन्छ भने कि?
प्रेसर त अब फुर्सद मिलेसम्म गइन्छ, तलतिर गइन्छ। एससी के अरे, एससी हो कि सिआईमा इकाइ।
एकाइ भयो
प्रेसर 120/100 देखियो है, प्रेसर हाई जो हजुरको तलको है। हजुरको नाम के हो?
मेरो बसन्त कुमारी।
बसन्त कुमारी के?
आले।
अलि
आले माले माले आले।
कति वर्ष हुनुभयो थाहा?
कुन वर्ष 8 साले आले।
10ले भएपछि 72, 73, 74 वर्ष हुनुभयो।
त्यही त होला नि।
75 तिर
83 हो नि, त्यो पुरै हुनुभयो छैन, 72 पुरा पुग्नुभयो होला क्या, त्यसले पनि 72 वर्ष पुरा पुग्नुभयो होला है। कसको महिनाको हजुर?
हजुर,
ठिक छ, छोडिदिनु त्यो। प्रेसर सुगर कसैको औषधिहरू खानुहुन्छ कि खानुहुन्न?
प्रेसरको दबाई खान्छु मैले,
हे तेरि कति भयो प्रेसरको दबाई खान लागेको?
भयो 2-3 वर्ष।
2-3 वर्ष भयो, भर्खरै रहेछ त्यसो भए त। कतिको खानुहुन्छ?
दिनमा एउटा त हो नि खाने,
नै दिनमा एउटा।
5।
प्रेसरको पनि।
ल ठिक छ।
नम्बर हुन्छ त्यसको
अनि ल ठिक छ, केही भएन।
कुन्नि केलाई कति हो कति,
भट्ट
अरू केही समस्या छैन? हात खुट्टा दुख्ने ओर्ने, शरीर दुख्ने ओर्ने त्यस्तो केही छ कि छैन? घुमाउने कहिले काहीँ प्रेसर बढ्ने केही गर्छ कि गर्दैन?
कहिले कहिले घुमाउँछ,
कहिले काहीँ घुमाउँछ। ए अनि
घुँडा दुख्छ, ढाड दुख्छ, त्यही त हो नि बुढाबुढी भएपछि ढाड दुख्ने घुँडा दुख्ने।
हो। ए अनि हजुर तल अफिस छ, आयुर्वेद अफिस छ होइन, थाहा पाउनु भएको थियो कि थिएन हजुरले?
तल
बेलटारी के
बेलटारी।
मेरो अफिसको साइडमा।
सम्झना भोजी जथाङकै
उसी सम्झने जाठाङ ए
हो, त्यहाँ कहिले काहीँ यसो सक्यो भने कहिले काहीँ आउने। जानुभएको छैन अहिलेसम्म?
गएको छैन म त,
जानुभएको छैन हो।
थलै परेपछि हो कि अस्पताल
त्यहाँ हामी सेक्ने ओर्ने गर्छौँ क्या, यो ढाड दुखेको, हात खुट्टा दुखेको है, यो हामीले सेक्ने मिन्ने तेल लगाएर तेल लगाउँछौँ, सेकिदिन्छौँ होइन।
पहिला चाहिँ जानुहुन्थ्यो के अरे,
तपाईँहरूलाई यहाँ जान गाडी साडी जान्छ?
जान्छ त्यस्तो हिँडेर पनि सक्छु त्यहाँ जानु त,
हुन्छ
हिँडेर पनि सक्नुहुन्छ। हिँडेर त अलिक टाढै माने कि मैले, त्यही भएर।
होइन। बुढाबुढी उहाँ खेतमा तल अघि आउँथ्यो मेटारी, उहाँले तलबाट चाहिँ खेत गर्नु जाने गरेर आउने।
त्यही त, अब सकिन्छ जान सकिन्छ भने जाने।
निद्रा पुग्यो सुतेको
गाडीमा जाने।
अनि तेल सेल हुन्छ, तेलले मालिस गर्ने हुन्छ, मालिस गरेपछि अलिअलि कम हुन्छ, पुरै सन्चो त हुन्न अब होइन।
आराम भयो।
हजुरलाई सजिलो हुन्छ, चिसोमा नजाने गर्नु पऱ्यो है।
अनि अब नुन अलि कम खाने गर्नु पऱ्यो, प्रेसर औषधि खानु सुरु गरेर भए पनि कहिलेकाहीँ प्रेसरले हान्न ओर्न सक्छ।
मेरो प्रेसर उ गरौँ त कस्तो रहेछ।
ल ल ल,
प्रेसर गर्ने त्यही गर्ने दाग पनि बुढी है।
त्यहाँ सम्झनाले काम गर्नेमा
मेरो अफिस पनि त्यहीँ छ के अरे, त्यो आयुर्वेदको उहाँहरूको पनि अफिस त्यहीँ छ, सम्झना आन्टी पनि त्यहीँ छ क्या। अहिले अफिसमा बस्दा बस्दा निद्रा लगाएर के गरौँ के गरौँ भएको थियो, उहाँले ट्याक्कै यसो भए जाऊँ न भने त्यहाँ लग्छु भनेर त्यहाँबाट हिँडेको कि आयुर्वेदको कि। अब हजुरहरू त्यहाँ भनेको चाहिँ कि खोखला चाहिँ जाँदाखेरि अटोमा गुइँ, यता आउँदा गुइँ, बिचमा त रोकिनु भनेको त नि।
अँ अँ त्यही हो।
त्यही भएर यसो अब चाहिँ मैले चाहिँ
कि त गाडीमा जाने अहिले टाढा।
बुढाबुढी भएको ठाउँमा चाहिँ हो नि त
कहाँ हो?
ए के
नबोल्नु आमा, हेत्तेरी।
काठमाडौँ नानी
सोल्टी मुनि न
भएको छ के
भाउजू खेत गर्नु गएको हो क्या?
है, पानी लाउनु गएको
प्रेसर ठिक छ आमा अहिले है, 120/70 छ, कसैले सोध्यो भने भन्नु होला है।
हुन्छ
ल
गरौँ त दिदी।
सानीमा भेट्नु
भइनाको मुनि न।
आमा, हजुरको नाम के हो?
फुलकुमारी
फुलकुमारी के?
थापा।
कति वर्ष हुनुभयो थाहा पाउनु भएको?
वर्ष त धेरै भए, 80 81 ए नै धेरै भएछ, 83 वर्ष।
कति हुनुभयो? 81 वर्ष हुनुभयो। हजुरलाई केही छैन? सुगर प्रेसर केही छ कि छैन?
छ के को नहुने हो,
सुगर पनि छ, प्रेसर पनि छ?
सुगर त छैन क्या?
सुँगुर छैन खै अझैसम्म डाक्टरले भन्नुभएको छैन के अरे।
प्रेसर छ। ल ठिक छ।
आयुर्वेदबाट चाहिँ यहाँ बुढाबुढी त कहाँ कहाँ बुढाबुढी छन्, प्रेसर सुगर के के छन्, यसो चाहिँ भैँसबाट देख्ने हुन्छ नि। हजुर बोही कता हुन्छ? हजुर ग्यास्ट्रिक स्यास्ट्रिक आउँछ नि, बुढाबुढी त झ्याप्पै हिँड्दैन नि त, त्यही भएर।
लाङजाङ क्यालके
नो
ग्यारातिर जानुभएको छ?
सम्झना काम ठाउँ।
बस्यो बिहान जा यो पनि ठिकै हो होइन, बुढाबुढीको घर आएर प्रेसर चेक गरिदिने, ग्यास्ट्रिक स्यास्ट्रिक औषधि
एकदम खिचेर राख्नु नि हो।
ए पालिकामा पनि देखाउनु पर्ने हो कि। क्यामेरा छ यो गोप्रो भन्छ, अब भ्लग बनाउने हुन्छ नि, वेबसाइट पनि लिएर हुन्छ नि आजकल क्यामेरा।
एउटा ड्रोन पनि लिग, ड्रोन पनि लिग।
प्रेसर त धेरै बढी रहेछ त आमा।
बढी छ।
140/100 छ प्रेसर त। औषधि खाने साँझ हो कि बिहान हो?
साँझ बिहान
दुई टाइम खानुहुन्छ?
दुई टाइम ओ दुई थरीको छ क्या साँझ।
140/100। प्रेसर त हाई छ त, किन हो र?
खै के हो के हो,
औषधि रेगुलर खानु भएको छैन कि हजुरले?
खान्छु म त, बिर्सिन्न कहिले पनि, जमानाबाट खाएको मैले त
भात
जन्मेबाट खाएको?
पहिल्यैबाट।
जमानाबाट खाएको
ए
छुट्टी पनि भयो, छुट्टी हो।
प्रेसर घट्या रहेनछ है। एकचोटि के औषधि खानुहुन्छ, फेरि चाहिँ स्वास्थ्य चौकी गएर राम्रोसँग देखाउनु पऱ्यो। स्वास्थ्य चौकीको औषधिले पनि काम गरेन भने अरू औषधि खानुपर्ने भयो भने जिल्लातिर गएर पनि देखाउनु पऱ्यो है। अब प्रेसर तपाईँको औषधि खाँदा खाँदा 140/100 छ होइन, कहिलेकाहीँ बढ्न पनि सक्छ यो। लगभग कति कति समयमा प्रेसर चेक गराउनुहुन्छ हजुरले?
खै अरू डाक्टरकोमा जाँदाखेरि गरिन्छ कि गरेन।
गरिन, त्यही गएकोलाई 2-4 महिनामा एकपटक हुन्छ।
त्यस्तै।
अन्तिम पटक कहिले चेक गराउनु भएको थियो?
अस्ति कति भयो,
काली जाँदाखेरि अन्त अरूलाई त बुढी
काबै नखाना।
एक महिना हो नि त, एक महिना भयो।
एक महिना भयो। त्यतिखेर प्रेसर कस्तो थियो?
खै ठिकै छ भन्थ्यो के अरे डाक्टर बाबुहरू त।
अहिले 140/100 रहेछ होइन। अब हजुरले अहिले त्यस्तो काम पनि खासै त केही गर्नुभएको छैन, गर्नु त
गरेको छैन बाबु काम त।
ख्याल गर्नु पऱ्यो, खानपिनमा ख्याल गर्नु पऱ्यो।
है।
हजुर हजुर हजुर।
अनि नास्ता सास्ता खाने कुरामा पसल ससल चिज त खानुहुन्न,
के खान्न पसलको त त्यस्तो घरैको त्यही हो, दाल भात सब्जीहरू त्यही हो।
त्यस्तो चिजहरू नखाने, घरै बनेको चिजहरू खानु पर्यो है। पानी प्रशस्त, बुढेसकालमा पानी कम खाने चलन हुन्छ मान्छेहरूको, हजुरले पनि पानी अलिक कम खानुहुन्छ होला, पानी प्रशस्त खाने गर्नु है। प्यास लागेपछि मात्रै नभएर बेला बेलामा थोर थोरै पानी प्यास नलाग्दाखेरि पनि खाने गर्नुपर्छ है, त्यही गर्नु पऱ्यो।
हजुर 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 हजुर।
अरू केही समस्या छ कि छैन हजुरलाई?
समस्या त त्यही हो नि, ढाड दुख्ने, घुँडा दुख्ने
ढाड दुख्छ, ढाड दुख्ने घुँडा दुख्ने हुन्छ?
हुन्छ। ढाडै दुख्छ कि मेरो त यो सुत्न पनि।
कहाँबाट
खै।
अफिसमै बसेको हो, बस्दा बस्दा चाहिँ निद्रा लाग्यो, फेरि चाहिँ एकछिन हिँड्यो।
लाउनु यो ढाडलाई मालिस गर्नु यो तेलले।
त्यहाँबाट मैले चाहिँ
आमा लाउनु त, तेल लाउनु त।
जाऊँ न त भनेको त्यहाँ बुढाबुढी कता आउनु, बुढाबुढी कता आउनु भनेर
यो सुन्नु है, यो तेल हो, यो
हजुर
फल्ना फल्ना ठाउँ भने त्यहाँबाट लिएर आयो।
तेलले साँझ बिहान मालिस गर्ने। मालिस गर्दाखेरि चाहिँ के गर्ने भने मालिस गरेर अलिअलि तातो सेक्नुपर्छ है, नत्र भने खासै राम्रो काम गर्दैन यसले, सेकेपछि चाहिँ राम्रो काम गर्छ है।
हजुर
लाउनु आमा, ढाड मालिस गर्ने है।
हजुर।
यसो अफिसतिर पनि आउने, फ्रीमा पाइन्छ, किन्नु पर्दैन, पैसा लाग्दैन है, पर्दैन, फ्रीमा हो।
यो पैसा दिनु पर्दैन?
यो रम्बा गाउँपालिकाले हजुरहरूलाई फ्रीमा दिइरहेको हो के है।
हजुर।
ल
खै सानी भ्या त।
सो 14-15 जना बिरामी हामीले हेऱ्यौँ आज होइन। आज लगभग 3 बजिसक्यो, अब आज यति गर्छौँ, एकै दिनमा सबै घर भेट गर्दा पुरै हुन्न नि त। विशेष विशेष ठाउँमा आयो, यहाँ 4-5 घर हेऱ्यो, तल त्यो दुई घर हेऱ्यो है। त्यही हो, बिरामीमा नसर्ने रोग त त्यही छ, पुरै गाउँ ध्वस्त छन्। त्यही हो, पोल्नु त पोल्दैन।
पिस्तल राखेको थिएँ मैले दाइ, निस्केँ म है, ल है त।
ल ल हुन्छ दाइ। अङ्गुर पनि रहेछ त यहाँ, कालो अङ्गुर हो कि सेतो अङ्गुर हो?
हो
सो हामी चाहिँ बिरामी चेक गरेर सक्यो, हामी चाहिँ निस्किसक्यौँ। दाइले राइडिङ हान्दै हुनुहुन्छ, हाम्रो दाइ सुशील दाइ हाम्रो हिँड्छ, सुशील अरे सुनिल दाइ के, सुनिल दाइ हाम्रो हिँड्छ, सुनिल दाइ। ल दाइ के छ हालखबर? ठिक छ होइन? हाम्रो काम ठिक छ होइन?
एकदम
तपाईँको भन्दा नि हाम्रो काम पुण्यवाला काम हो यार दाइ यार।
दिनु सबै तपाईँले स्वास्थ्य चेक गर्नुहुन्छ, मैले
वाइफाई भन्दा नि पुण्य यार दाइ यार, तेल औषधि दिएपछि हुन्छ नि यार दाइ यार। खुसी भयो होला नि के होइन जनताहरू अलिअलि।
अब नेक्स्ट टाइम फेरि अब अझै पनि हुनुहुन्छ, त्यो ठाउँमा पनि जाने, तपाईँलाई भेट्ने, अनि ग्यास्ट्रिक औषधि दिने, ग्यास्ट्रिकहरू औषधि यताउता त्यो अनि त्यसपछि माथिल्लो खोला एक्सर्साइज गर्ने, बस्न खाने होइन। ल खुसी भएर जाने।
त्यही हो। ल फोटो यस्तो फोटोको अघि पनि देखाएको थिएँ मैले होइन, फोटो निकाल्ने छ यस्तो छ गाइजहरू, यही छ हेर्नुहोस् है। अब 14-15 जना बिरामी हेऱ्यो, 14-15 जनामा 8-9 जनालाई प्रेसर सुगर छ नि दाइ। प्रेसर त म्याक्सिमम् क्या, सुगर भन्दा नि प्रेसर चाहिँ पुरै प्याक छ, पुरै यति छ, पुरै छोडिदिनु है, कल्पनै गर्न नसक्ने अवस्था छ। अब त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरो बुझि नसक्नु छ होइन। स्वस्थ जीवनशैली नअपनाएर यो कन्ट्रोलमा आउँदैन। र स्वस्थ जीवनशैली अपनाउनलाई मैले यहाँ सिकाएको छु होइन दाइ, यस्तो यस्तो गर्नु पऱ्यो भनेर। अब उहाँहरूले गरिदिनु पऱ्यो होइन। अब नगरे त कसको के लाग्छ र, कसैको पनि केही लाग्दैन। र गर्ने हो भनेको मान्ने हो भने चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। यसको लागि जनता पनि शिक्षित हुनुपर्छ। साक्षर मात्रै भएका जनता चाहिँ साक्षर मात्रै भएर हुँदैन, जनता शिक्षित पनि हुनुपर्छ होइन। शिक्षाको अभावले जस्तै तपाईँको अहिले हामीले के हुन्छ भने मानव ब्रोइलरको मासु सस्तो छ, ब्रोइलरको मासु खाने भन्ने हुन्छ, तर तामा खाम होइन, अनि त्यहाँदेखि साग खाम भन्दाखेरि मान्छेलाई मन पर्दैन। तर यसले कालान्तरमा गएर केले असर कति गर्छ, केले राम्रो फाइदा गर्छ, केले नराम्रो फाइदा गर्छ, तिनी कुराहरू हामीलाई खासै बुझाइदिने मान्छे पनि कोही छैन। त्यही भएर विभिन्न खालका समस्याहरू देखा पर्छन्। अब हामी चाहिँ त्यो गर्नु भएन, हामी चाहिँ के गर्नु पऱ्यो भने मिलाएर स्वस्थ जीवनशैलीतिर लाग्नु पऱ्यो, जीवनशैली परिवर्तन गर्नु पऱ्यो। त्यो नै हाम्रो अन्तिम विकल्प छ, अरू कुनै पनि उपाय छैन स्वस्थ रहने भन्दै म हजुरहरूलाई फेरि पानी पर्न लागेको वातावरण भ्यू देखाउन चाहन्छु गाइजहरू। बिच बिचमा हामीले रमाइलो पनि गर्नुपर्छ होइन दाइ, सधैँभरि सिरियस भएर बोल्नु हुन्न होइन। भ्लगमा सधैँभरि सिरियस हुनुको अर्थ औचित्य पनि केही छैन होइन। त्यही माइन्ड फ्रेस हुन्छ नि त, त्यही हामी चाहिँ फ्रेस फ्रेस भएर बोल्छौँ बेला बेलामा। सो हजुरहरूले मजासँग सिन हेर्नुहोस्, भ्यू हेर्नुहोस्, just enjoy the view and our riding, our video, unlimited content भने यही हो हेर्नुहोस् होइन है।
हो,
सो हेर्नुहोस् है, हामी चाहिँ टक्क भएर यसरी हिँडिन्छ, यसरी।
त्यतापट्टि गाउँ चाहिँ एउटा छ हेर्नु न, त्यतापट्टि पनि गाउँ छ।
एउटा साथी लोटे भन्छ नि, हो त्यस्तो। उहाँको पनि आमा हुनुहुन्छ दाइ। नमस्कार। कहाँ हजुर? ल ल दाइ ल।
हामीभन्दा उहाँ धेरै बिजी हुनुहुँदैछ क्या यार।
घाँस काट्न गएको छ नि, उहाँको आमा पनि हुनुहुन्छ लगभग 85-86 वर्षभन्दा माथि।
तर दाइ यार मान्छे बहुत यार होइन, धेरै बाँचे होइन, तर यो तेल र नुनको, तेलको नुनको दुइटै चिजको कम प्रयोगमा कसैलाई पनि प्रेसर देखिन्थेन होला कि, सबैलाई प्रेसर छ यार।
यस्तो हो कि कसो भन्दाखेरि गाउँ र नगरमा कम्पेयर गर्दाखेरि गाउँमा चाहिँ मान्छेको लसुन प्याज पनि कमै दिन्छ क्या होइन। अनि त्यसपछि यो खाइपिलेको पनि हो क्या त्यसमा पनि। हजुर, हामी गएको हजुरकै गाउँमा गएर अनि बुढाबुढी आमाहरूलाई त्यसपछि प्रेसर।
खाइपी त मेन हो क्या।